ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। ॐ श्री लक्ष्मीनारायणाय नमः। उमामहेश्वराभ्यां नमः। श्रीमन्महागणाधिपतये नमः। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो पितृभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुगणाध्यक्षो भालश्चन्द्रो गजानन। द्वादशैतान्नामानि य पठे छिन्द्यारपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लां वरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। अभिसिद्ध्यर्थसिद्ध्यर्थं पूजितो यसुरासुरैः सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। ॐ वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभो निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। ॐ देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। या श्री स्वयं सुकृतिनं भवनेषु लक्ष्मी पापात्मनां कीर्तधियं हृदये सुबुद्धि। श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। ॐ शरणागतेनार्थ परित्राणं परायणे सर्वस्यार्थी हरे देवी नारायणी नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देवीको, साम्ब सदा शिवजीको, सिद्धिदायक गणेशजीको। अब आज 28औं अध्याय श्री स्वस्थानी महात्म्य सुरु हुँदैछ। अब यसमा चन्द्रावतीले श्री स्वस्थानीको पूजा गरेको विशेष कुराहरूको वर्णन यो अध्यायमा आउँछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजन लिएर चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गएर चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखेर मलाई पनि केही ल्याइदिएका छौ कि भनी सोध्ने काम गरिन्। ब्राह्मणहरूले, हे पापिनी, तँ साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीलाई कस्तो शरम भयो। तँलाई दिन भनेर हेर्दा राजाको भण्डारै सुकिगयो, भण्डार चाहिँ खाली भयो। यति भोजन रानीलाई भनी पकाइराखेको रहेछ र त्यही ल्याइदिएका छौँ, लौ ला खा भनी सुम्पिदिने काम गरे र चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले आकुल व्याकुल भएकी हुँदाखेरि चाँडै खान तयार भइन् र ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा पर्दा तँलाई अझै पनि धर्मको चेष्टा भएन, ज्ञान भएन, तर त्यति मुख धोएर मात्रै खा। तेरो अवस्था देखेर हामीलाई अति दया लाग्यो। तँलाई एउटा उपदेश दिन्छौँ, अनि राम्ररी सुन। अब यता दयाकी खानी श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले तेरो उद्धार होला। तैँले स्वस्थानी परमेश्वरीको व्रत गर, तेरो उद्धार होला भनेर ती कपिल नामरेका ब्राह्मणहरूले तिनलाई उपदेश दिने काम गरे र त्यसपछि तेरो ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश हुनेछ, यसकारण श्री स्वस्थानीको व्रत गर भनी ती कपिल नाम गरेका ब्राह्मणहरूले उपदेश गरी आफ्ना घरतिर जाने काम गरे र चन्द्रावती बल्ल बल्ल बडो कष्टले चार हात पाउ टेकी खुट्टाले टेकी मुख धुन भनी शाली नदीमा गइन्। तर शाली नदी सुक्दै गइन्। चन्द्रावती रोई कराई माथि आइन् र मुखै नधोई खान भनी भात हातमा लिँदा त्यो भात त खरानी भएर गयो। त्यही खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढले झैँ भूमिमा पछारिन् र ठुलो दुःख पाई 5 वर्षसम्म शाली नदीका किनारमा मूर्छा परेर रहने काम गरिन्। अनि पछि पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न भनेर फेरि आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरूका नजिक घस्रिँदै जाने काम गरिन्। तपाईहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी कहीँ चल्न सक्दिनँ, कोही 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 केही दिँदैनन्, खान पनि मलाई केही छैन, खान पनि पाउँदिन। अन्नदान मलाई दिनुहोस्, मैले धेरै दिनदेखि केही खाएकी छैन। अन्नदानभन्दा ठुलो दान कुनै दान हुँदैन। मलाई अन्नदान दिने काम गर्नुहोस्। म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी हो, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आइरहेका छौँ। तेरो यो अवस्था देख्दा हामीलाई अति नै दया लाग्यो। त पनि यही हामीसँग मिसेर यो व्रत गर, सब पाप नाश भई तेरो उद्धार हुनेछ। यस्तो अप्सराले भनेको सुनि चन्द्रावतीले मनमा नै गुन्दछिन्, मनमा नै विचार गर्न थालिन्, मैले अरू पाप त केही पनि गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत को प्रसाद ल्याएको अहङ्कारले मैले कुल्चिएको थिएँ, थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएकी थिएँ। त्यही पाप लागेछ, यहाँ आइपुगी यो नदी तर्दा म्यानाबाट खसी परिरहेकी रहेछु। कपिल ब्राह्मणहरूले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनेर उपदेश दिएर गएका थिए। आज यिनी अप्सराहरूले पनि उनै श्री परमेश्वरी स्वस्थानी देवी ठुली रहेछन्, उनैको व्रत गर्न यहाँ यिनीहरू आएका रहेछन्, मलाई पनि त्यही व्रत गर भनेर भन्छन्। मनुष्यहरू आफ्नो अहङ्कारले नासिँदा रहेछन्। अहङ्कारभन्दा ठुलो शत्रु केही छैन। अहङ्कार गर्नाले मेरो पनि यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भनी तिनै अप्सराहरूसित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमाको दिन हो।
आजदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही भूमि शयन गरी ब्रह्मचर्य पालन गरी एक चित्त गरेर महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फूल थरी थरीका सामग्री तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। सिन्दुर, श्रीखण्ड, रक्त चन्दन, फुलमाला पहिराउनु। धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु। एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। स्तोत्र पाठ र जप ध्यान गर्नु अनि अर्घ दिनु। हे अर्घ दिँदाखेरि के भन्नु भने हे ईश्वरी भनी वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु। उनै 7800का सामग्रीमा सबैबाट 8 8 गनी झिकी आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा पनि यदि नभए मी छोरालाई दिनु। मे छोरा पनि नभए जुन इच्छाले आफूले व्रत गरेको छ, मेरो फलानो कामना सिद्ध होस् भनी, मेरो सोही इच्छाको सिद्ध होस् भनी श्री गङ्गामा लगी बगाइदिनु र 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरो सबै पाप नाश हुनेछ, दुःख दरिद्रको नाश भई इच्छा सिद्धि हुनेछ। अन्यथा नमाने हे पापिनी, अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग जाने काम भयो। त्यहाँदेखि चन्द्रावती अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झन थालिन्। अब उनीसँग कुनै सामग्री नभएको हुँदाखेरि मानसिक पूजा गर्न थालिन्। मनले सम्झेर बालुवाका सबै सामग्री तयार गरी त्यसरी नै व्रत गर्दा चन्द्रावतीको पाप सबै घट्दै गयो, कुष्ठ निको हुँदै गयो, दिव्य देवताको जस्तै देह हुँदै आयो। एक महिना पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले फेरि देखिन् र ती अप्सराहरूसित गई, हे अप्सरा हो, तपाईँहरूका आज्ञाले पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेकी छु। अब व्रत समाप्ति गर्नलाई केही पनि छैन, कसो गरौँ भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत पूजा गरौ। चन्द्रावतीले हुन्छ भनी नदीबाट फेरि बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै भयो। त्यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनिन् र त्यो कुरा सुन्दा र दिव्य देह भएको देख्दा आश्चर्य मानेर ती अप्सराहरूले भन्न थाले, हे सुन्दरी, आजसम्म हामीले तँलाई पापिनी भनेर पुकारेका थियौँ, आजदेखि तेरो नाम सुन्दरी भयो। हे सुन्दरी, हामीले तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफूहरूका साथमा विधिपूर्वक व्रत गराउने काम गरे। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकेर हातमा अर्घपात्र लिई स्तुति गर्न लागिन् र हे ईश्वरी, अघि मैले नजान्ने भएर मेरो अहङ्कारले गर्दाखेरि तपाईँको धेरै निन्दा गरेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हे श्री स्वस्थानी, पृथ्वी, जल, तेज, वायु र आकाश, पञ्चमहाभूत र तीर्थव्रत पनि तपाईँ, सत्व रज तम यी त्रिगुण पनि तपाईँ, निरञ्जन निराकार र साकार पनि तपाईँ, स्थूल पनि तपाईँ, देवता कि देवता पनि तपाईँ, अनाथ कि नाथ पनि तपाईँ, मृत्युको मृत्यु र शक्तिको रूप पनि तपाईँ, विश्वम्भर विश्वमूर्ति पनि तपाईँ, संसारको भार बोकेर हिँडिरहनु भएकी पनि तपाईँ, 14 भुवन पेटमा राखेर योग निद्रामा शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरेर साधुजनको रक्षा गर्ने यस्ती पनि तपाईँ, त्रिलोक जननी तिनै लोकके आमा पनि तपाईँ, तपाईँ यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिह्वा भएका शेषनाग भए, चतुर्मुख चारमुख भएका ब्रह्मा भए, यिनले पनि नसकेको म स्त्री जातिले कसरी सकुली? म पापिनीका पूजादेखि खुसी भई दुःखका समुद्रबाट पार गर्नुहोस् भनी अर्घ दिइन् र सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती अप्सराहरू गएपछि शाली नदीका तीरमा तृणको एउटा कुटी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर राति जागा भइरहन्। उज्यालो भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा आठ आठ सबै सगुन समेत हातमा लिएर, हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ? मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी शाली नदीमा बगाउने काम गरिन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पाप नाश भएर अघि भन्दा पनि झन राम्रो शरीर पाएर त्यो देखेर आनन्द मानी धन्य श्री धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्न लागिन् भन्ने कुरा यस अध्यायबाट। हरे नमः। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां चन्द्रावती व्रतचर्या नाम अष्टविंशोऽध्याय। ॐ उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितो द्वार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देवीको, साम्ब सदा शिवजीको, सिद्धिदायक गणेशजीको, सनातन धर्मको, हर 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 महादेव।